त्रिभुवन विश्वविद्यालय बेथितिले गाँजिएको छ, राजनीतिको केन्द्र बनेको भन्दा फरक नपर्ला। राजनीतिक हस्तक्षेपले यसरी जकडिएको छ कि त्रिवि विश्वविद्यालयको गरिमा नै गुम्दै गएको छ। प्राज्ञिक थलो मानिएको विश्वविद्यालयमा किन हुन्छ राजनीति? किन खस्किँदैछ गुणस्तरीय शिक्षा? यिनै विषयमा कुरा गर्न शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेपले अस्तव्यस्त भएको छ, लथालिङ्ग भएको छ, भद्रगोल देखिएको छ, राजनीतिको केन्द्र बनेको छ त्रिभुवन विश्वविद्यालय। मुख्य समस्या कहाँनिर छ?
तपाईँले भने जस्तै सबै कुरा भद्रगोल अस्तव्यस्त चाहिँ भएको होइन, तर निश्चित रूपमा केही हदसम्म हाम्रो बेथितिहरू छन्, हाम्रो अध्ययन अध्यापनमा पढ्ने पढाउने वातावरण राम्रो छैन। त्यसको साथसाथै विभिन्न समूहहरू बहुदलीय व्यवस्था भए, बहुदलीय व्यवस्था पश्चात विभिन्न राजनीतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठनहरूले विभिन्न उसमा मागहरू राख्ने, त्यसको साथ दबाब दिने, नियुक्तिहरूमा पनि दबाब दिने, त्यसै गरेर राजनैतिक पार्टीहरूले पनि त्यहाँ आफ्ना समूहका मान्छेहरूले परिचालन गर्ने बेथितिको रूपमा चाहिँ विगतमा भएको हो। त्यसले केही हदसम्म पदाधिकारीहरूले काम गर्न
विगतमा होइन, विगतमा मात्रै होइन, वर्तमानमा पनि भइराखेको छ र हुने पनि छन्।
र यसभन्दा अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ अलिकति राम्रो मान्छे ल्याउँछु, प्रतिस्पर्धा गरेर ल्याउँछु भन्नुभयो। त्यस प्रक्रियाबाट जाँदा केही हदसम्म राम्रो थालनी भएको सङ्केत चाहिँ भएको थियो, तर त्यो राम्रो तर सङ्केत भएको थियो र केही हुन्छ भन्ने आशा थियो, तर त्यो चाहिँ पनि हुन्छ कि हुँदैन भन्ने फेरि विश्वास गर्ने आधारहरू छैनन्।
सङ्केत भएको थियो, अहिले छैन केही पनि। किन किन?
जस्तो कि हिजो सिनेट बस्यो, सिनेट बस्दाखेरि बजेट पास भयो। बजेट के को आधारमा हुन्छ भन्दा नीति तथा कार्यक्रमको आधारमा हुन्छ। नीति तथा कार्यक्रम पास भएन, बजेट भयो। बजेटमा पनि नीति तथा कार्यक्रमलाई सफल बनाउनका लागि त्यसैमा आधारित भएर बजेट चाहिँ पास भयो। तर चाहिँ त्रिवीले बनाएको, पदाधिकारीले बनाएको चाहिँ नीति कार्यक्रम चाहिँ पास भएन, स्थगित गरियो, फेरि छलफल गर्ने भनियो। त्यसले के सङ्केत गरेको छ भन्दा फेरि राजनैतिक हस्तक्षेप हुने हो कि, त्यस पछाडि त्यो किन गरियो भन्दा केही समूहको कुरा सुनेर चाहिँ प्रधानमन्त्रीजीले त्यस्तो निर्णय लियो, त्यहाँ चाहिँ केही नीति कार्यक्रममा केही कुराहरू अस्पष्ट छ भन्ने कुरा भयो। र हुनुपर्थ्यो के भन्दाखेरि प्रधानमन्त्री तथा कुलपतिले चाहिँ पदाधिकारीलाई, भिसी रेक्टर रजिस्ट्रारलाई, त्यहाँको मान्छे जिम्मेवार व्यक्तिलाई विश्वास गर्नु पर्थ्यो। त्यसको सट्टा अमुक अरू समूहको कुरा सुन्ने प्रवृत्ति चाहिँ विगतमा पनि थियो, अहिले पनि त्यो कुरा निरन्तरता छ भन्ने कुरा हिजोको कुराले पुष्टि गरेको छ र त्यसले गर्दाखेरि अन्यल सिर्जना भएको हो कि भन्ने मलाई लाग्छ।
भनेपछि त्रिभुवन विश्वविद्यालय उल्टो बाटोमा हिँड्न खोजेको देखियो।
हिजोको त्रिवि सभाको जुन निर्णय भयो, एउटा नीति पास के अरे नीति कार्यक्रम पास भएन, बजेट पास भयो, त्यसले चाहिँ ठिक उल्टो प्रक्रियामा हिँडेको हो कि भन्ने सबैलाई लागेको छ। त्यो उपकुलपतिले पनि हिजो त्यो कुरा व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री त्रिवीको कुलपति हुने व्यवस्था छ।
हो,
प्रधानमन्त्रीले नीति तथा कार्यक्रम अहिलेलाई रोक्नुपर्छ, सुरुमा बजेट नै पास गर्दा हुन्छ, नीति तथा कार्यक्रम हामी पछि ल्याउँछौँ भनेर निर्देशन दिएर रोक्न लगाउनु यो कति ठिक लाग्छ, कति उचित हो, कति अनुचित?
मैले अघि पनि भने यो उचित होइन। मैले भने बजेट भनेको नीति तथा कार्यक्रम आधारित हुन्छ, त्यसैमा टेकेर त्यसैलाई सफल बनाउनको लागि विभिन्न शीर्षकमा बजेट राखिन्छ र त्यो बजेटको आधारमा परिचालन, साधन स्रोत परिचालन गरेर नीति कार्यक्रमलाई सफल बनाउने योजना हो त्यो। तर चाहिँ हिजो के देखियो भन्दा नीति तथा कार्यक्रम पास भएन, त्यो चाहिँ त्यो परम्परा ठिक भएन होला, त्यहाँ चाहिँ केही कमजोरी होला नीति तथा कार्यक्रममा। प्रधानमन्त्रीज्यूलाई अथवा उपकुलपतिलाई केही कुरा छलफल गर्न पर्ने आश लागेको थियो होला। यदि त्यस्तो थियो भने बरु दुई चार दिन यो त्रिवि सभालाई पछाडि सारेर त्यो पहिलो नीति तथा कार्यक्रममा उहाँहरू छलफल गर्नु पर्थ्यो, त्यसलाई पास गर्ने तरिकाले ल्याउनु पर्थ्यो। तर हिजो अकस्मात चाहिँ हामी पनि गयौँ, सभामा गयौँ, केही बेर चाहिँ त्यो बजेट पास गर्ने नीति तथा कार्यक्रम पास गर्नुभन्दा अगाडि उहाँहरू केही पदाधिकारी कुलपतिज्यू बस्नुभयो। त्यसपछि हामीलाई थाहा भयो त्यहाँ नीति तथा कार्यक्रम पास नहुने, बजेट पास हुने, किनभने बजेट किन रोक्न मिलेन, तुरुन्तै तलबहरू खुवाउनु पर्ने हुन्छ, त्यस कारणले बजेट चाहिँ पास गरिहालौँ, नीति तथा कार्यक्रम वृहत छलफल गर्नुपर्छ, सुधारको कुराहरू गर्नुपर्छ, धेरै कुराहरू नयाँ छैनन् त्यहाँ।
भनेपछि विगतका जे परम्पराहरू थिए, पहिला नीति तथा कार्यक्रम ल्याउने, त्यो पारित गर्ने, त्यसपछि बजेट ल्याउने, त्यसपछि बजेट पास गर्ने, त्यो परम्परा तोडियो यसपटक।
हो, ए निश्चित रूपमा हिजोको निर्णयले अलिकति तोडियो।
यसले के फरक पर्छ? सुरुमा बजेट पास हुने, त्यसपछि कुनै समयमा नीति तथा कार्यक्रम ल्याउँदा यसले के फरक पर्छ, कस्तो असर पर्छ?
यसले चाहिँ अब त्यसमा बजेटमा पनि धेरै कुरा उल्लेख भएको छ। मैले भने नीति तथा कार्यक्रमकै कुराहरू उल्लेख भएको छ। अब बजेट पास गर्दा के नीति तथा कार्यक्रम चाहिँ पास नभएको भनेपछि हाम्रो नीति तथा कार्यक्रम के हो भन्ने अस्पष्ट हो। हामीले कसरी अगाडि बढ्ने, त्यहाँ चाहिँ कतिपय ल्याब बनाउने कुराहरू, कक्षा कोठा सुधार गर्ने कुराहरू, पाठ्यक्रम परिमार्जन गर्ने कुराहरू, त्यस्तो नयाँ कुराहरू धेरै कुराहरू छैनन्। अब केही व्यथितिहरूलाई सुधार गर्ने कुराहरू छन्, त्यो कुराहरूलाई कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ भएन। हामीले किन नीति तथा कार्यक्रमै सुन्न पाएनौँ, बजेटमा केही कुरा आयो त्यो नीति तथा कार्यक्रमको, तर त्यो स्पष्ट कुरा नआइसकेपछि अब ती त्रिवि कुन बाटोमा हिँड्छ? बजेटलाई मात्रै, खालि बजेटको आधारमा मात्रै पैसा जे जति छ त्यति मात्रै कार्यक्रम मात्रै गरौँ, अरू नगरौँ भन्ने जस्तो आभास भयो। हामीले बजेटले जे भ्याउँछ त्यही मात्रै गरौँ, नयाँ कुराको थालनी नगरौँ, नयाँ कार्यक्रम नल्याउँ भन्ने खालको सन्देश दियो हिजोको।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा केशरजङ बराल उपकुलपतिमा नियुक्त हुनुभएको थियो। अहिले प्रधानमन्त्रीको नेतृत्वमा हुनुहुन्छ केपी शर्मा ओली। अब यो राजनीतिक प्रतिशोधको कारणले यस्तो भइराखेको हो वा यसलाई अन्य कारणहरूको रूपमा पनि हेर्न सकिन्छ?
त्यो राजनैतिक प्रतिशोध त नभनौँ, तर चाहिँ अलिकति उहाँहरू चाहिँ अहिलेको पदाधिकारी भनौँ, उपकुलपति, रेक्टर, रजिस्ट्रार चाहिँ अलि नयाँ तरिकाले केही गरौँ भन्ने चाहिँ हौसलाका साथ केही गर्ने चाहना राखेर आउनुभएको जस्तो देखिन्छ। तर केही कुराहरू चाहिँ शिक्षक हटाउन,
त्रिवीमा देखिएका व्यथितिहरूलाई सुधार गर्ने मनसायका साथ उहाँहरू आउनुभयो।
तपाईँले अघि भने जस्तै त्रिवीमा धेरै व्यथितिहरू छन्, धेरै कुराहरू अस्तव्यस्त छन्, त्यसलाई सुधार्नको लागि चाहिँ गर्छौँ भनेर आउनु भएको छ, गर्ने प्रयास गर्नुभएको छ, केही कार्यविधिहरू बनाउनु भएको छ। त्यो कुरा चाहिँ केही समूहहरूलाई चाहिँ मन परेको छैन। त्यस कारणले गर्दाखेरि त्यो प्रतिशोधभन्दा पनि प्रधानमन्त्रीज्यूले विश्वास गर्नु, मैले अघि नै भने विश्वास गर्नुपर्ने उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रारलाई विश्वास गर्ने भयो। हिजोको कुराले गर्दा उहाँलाई विश्वासभन्दा अविश्वास गरेको देखियो र कुनै समूहहरूले उहाँलाई केही दबाब दिएको जस्तो देखिन्छ, त्यो दबाबमा उहाँले त्यो लाई रोकेको जस्तो देखिन्छ र यसले एक किसिमले प्रधानमन्त्री, यसभन्दा अगाडिको प्रधानमन्त्रीले नियुक्ति गरेको उपकुलपति र त्यो उहाँको टिमलाई अलिकति असहयोग गर्ने हो कि असफल बनाउने हो कि भन्ने सङ्केत चाहिँ गरेको छ निश्चित रूपमा।
अर्को व्यथिति के हो भने त्रिभुवन विश्वविद्यालयको वार्षिक बजेट 26 अर्बको छ, तर बेरुजु हेर्ने हो भने 28 अर्बभन्दा माथि छ। यस्तो किन हुन्छ, के कारणले हुन्छ?
यो चाहिँ एक वर्षको बेरुजु होइन, यो चाहिँ लामो समयपछि थपिँदै थपिँदै आएको बेरुजु हो। त्यसमा चाहिँ 5 वर्ष अगाडिको महालेखा परीक्षणको प्रतिवेदनमा 28 अरब 67 करोड चाहिँ बेरुजु देखाइएको छ। त्यसमा 13 करोड सम्परीक्षणको लागि चाहिँ पठाइएकोमा 13 अरब पठाइएकोमा 5 अरब चाहिँ मात्रै भयो र त्यसको आधारमा फेरि हामी करिब 4 अरब चाहिँ घटेको देखिन्छ। त्यसबाहेक फेरि पछाडि सम्परीक्षणको लागि पठाएको सबै चाहिँ सम्परीक्षण भएको छैन। त्यो सबै यो चाहिँ राम्रो कुरा त होइन, तर त्यहाँ फेरि बाहिर चाहिँ त्रिवीमा सबै अस्तव्यस्त छ, आर्थिक अवस्था त्यस्तो होइन। कतिपय सैद्धान्तिक बेरुजुहरू छन्। जस्तो म दिन भएर शिक्षाशास्त्रको दिन भएर आउँदाखेरि त्यहाँ 1.5 करोड चाहिँ बेरुजु थियो। त्यो भनेको के भन्दा हामीले करिब 500 भन्दा बढी क्याम्पसलाई सम्बन्ध दिएका छौँ। त्यसबाट प्रत्येक 2 वर्षमा उठाउनु पर्ने किन रकम नउठाएको भनेर चाहिँ उठाउनु पर्छ, नभएका यो आम्दानी हुनुपर्थ्यो, आम्दानी भएन भनेर सैद्धान्तिक बेरुजु छ। कतिपय हाम्रो पेस्कीको छ। त्यस्तै गरेर हामीले हाम्रो दिन कार्यालयको भवन बनाउनको लागि केन्द्रीय कार्यालयदेखि 6 करोड चाहिँ फर्छेट भएको थिएन। त्यो चाहिँ कतिपय के छ भन्दा त्यो समयमा मिलान गर्नुपर्ने, समयमा फर्छेट गर्नुपर्ने, समयमा तिर्नुपर्ने, समयमा चुक्ता गर्नुपर्ने, त्यो चाहिँ अनियमितता भन्दा पनि त्यस्तो खालको बेरुजोहरू धेरै छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ पारिश्रमिक चाहिँ बढी दिने, कर नकटाउने, त्यस्तो त्यो सबै चाहिँ त्यहाँ अनियमितता मात्रै गरेको होइन। मैले भने धेरै कुराहरू चाहिँ समयमै त्यो हिसाब किताब मिलान गर्न नसक्दाको अवस्थामा लामो समय चाहिँ बस जोडिँदै जोडिँदै आएकोले त्यस्तो देखेको। यथार्थमा त्यो छिट्टै सम्परीक्षण हुने भने प्रत्येक वर्ष चाहिँ मानव धेरै घट्न सक्थ्यो। फेरि महालेखा परीक्षाले केही कुराहरू चाहिँ कानुनी रूपमा नमिलेको कारणले ऐनहरू संशोधन गर्नुपर्ने केही कुरा चाहिँ राखेर उसले चाहिँ अहिले गर्न नसकिने भनेको कारणले 3 वर्षदेखि यता सम्परीक्षण भएको छैन। मलाई लाग्छ मैले 13 अरबभन्दा बढी चाहिँ सम्परीक्षण लागि पठाएको थिएँ, सम्परीक्षण भएको भए अहिले चाहिँ 20 अरबभन्दा कम हुन्थ्यो।
शिक्षाको मुटु त्रिभुवन विश्वविद्यालय, त्यति मात्रै होइन, प्राज्ञिक थलो हो त्रिभुवन विश्वविद्यालय, तर त्यही वित्तीय अनुशासन देखिएको छैन, आर्थिक अनुशासन देखिएको छैन। प्राध्यापकहरूको जसरी जे गर्नुपर्ने हो, जे गरिमा छ उहाँहरूको, त्यहाँनिर आर्थिक अनुशासनहीनता हुनु भनेको के को सङ्केत गर्छ? यो
मैले भने निश्चित रूपमा आर्थिक अनुशासनहीनता त नभनौँ, त्यहाँ सुशासन, राम्रो शासन छैन भन्ने कुरा चाहिँ हो। त्यसको किन त्यो के भन्दाखेरि त्यो काम गर्ने सक्षम सबै समयमा काम गर्न सम्पादन गर्न नसक्ने कर्मचारी, शिक्षक अरू विभिन्न कारणले गर्दा भएको।
कुरा उही होइन र?
मैले भनेको त्यसमा बेथिति, त्यसमा अनियमितता गरेर पैसा खाने त्यस्तो होइन जस्तो लाग्छ। मैले सबै अध्ययन गरेको छैन, तर त्यो कुरा चाहिँ विगतको वर्षमा सुधार हुँदै आएको छ, धेरै सुधार भएको छ। तर मैले अघि नै भने लामो समयदेखि रहँदै रहँदै आएको कतिपय त कस्तो थियो भन्दा 20 वर्ष 30 वर्ष अगाडि विदेशी प्रोजेक्टहरू आयो, त्यसको चाहिँ लेखा परीक्षण भएन, काम चाहिँ सम्पन्न भयो, काम गरेको छ, रिपोर्ट छ, तर विभिन्न कारणले समयमा लेखा परीक्षण नभए।
त्यो त बेरुजु हुनु नै आर्थिक अनुशासनहीनता भयो नि।
हो, निश्चित रूपमा तपाईँले भनेको चाहिँ आर्थिक नियमहरू हामीले सबै पालन गरेनौँ, समयमा सबै मैले अघि भने चाहिँ सबै कुरा समयमा सम्पन्न गर्न सकेनौँ, सबैको लेखा चुस्त दुरुस्त राख्न सकेनौँ, त्यस कारणले गर्दाखेरि बेरुजु चाहिँ बढेको हो त्यो निश्चित रूपमा।
प्राज्ञिक थलो हुनुपर्ने ठाउँमा एउटा राजनीतिको केन्द्र बनिराखेको छ। प्राध्यापकहरू कार्यालय समयमा भन्दा पनि पार्टी कार्यालय वा नेताको घर दैलोमा पुग्ने गरेको देखिन्छ प्राध्यापकहरू। यदि प्राध्यापकहरूलाई राजनीति नै गर्नु छ भने पार्टीगत राजनीतिमा आए भइगयो नि भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। के भन्नुहुन्छ? तपाईँ पनि शिक्षाशास्त्र संकायको डिन हुनुहुन्छ, के भन्नुहुन्छ?
यो चाहिँ मैले हो, यो चाहिँ कस्तो देखियो भन्दा चाहिँ विगतमा चाहिँ त्यसै क्याम्पस चिफको नियुक्तिमा होस्, सहायक क्याम्पसको नियुक्तिमा होस्, डिन, डाइरेक्टर, भिसी रेक्टर नियुक्तिमा विगतमा लामो समयसम्म के अभ्यास भयो भन्दाखेरि कुनै राजनैतिक दलको पछाडि लाग्यो भने, कुनै सङ्गठनको पछाडि लाग्यो भने नियुक्ति पाइन्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो। जुन मान्छेहरू चाहिँ राजनीतिको पछि लागेका छन्, अब्बल मान्छेहरू चाहिँ राजनीतिको पछि नलाग्नेले कुनै नियुक्ति पाएनन्। त्यस कारणले राजनीतिक दलको अथवा राजनीतिक दलसँग सम्बन्ध शिक्षक सङ्गठनको पछि लाग्यो, त्यसमा अगाडि बढ्न सकियो भने चाहिँ नियुक्ति पाउन सकिन्छ भन्ने अभ्यासले हाम्रो त्यो देखायो। यथार्थमा त राजनीति चाहिँ अलिक बढी भयो, तर त्यो राजनीति भन्दा पनि मैले के भन्छ गैर राजनीतिक कुरा हो। विश्वविद्यालयमा राजनीतिक हुनुपर्छ, राजनीतिक बहस हुनुपर्छ। हामीले बहस गर्नु पर्थ्यो। हामीले चाहिँ कुनै पार्टीको सदस्य होइन, कुनै सङ्गठनको झोला बोक्ने होइन, तर हामीले विश्वविद्यालय ज्ञान निर्माण,
राजनीतिक बहस पनि शिक्षा केन्द्रित हुनुपर्छ।
शिक्षा केन्द्रित, विकास केन्द्रित अथवा समाज केन्द्रित। हाम्रो देशमा हामी उदारवाद, नौउदारवाद, मार्क्सवाद, समाजवादका कुरा, दर्शनका कुराहरू, विकासका मोडेलकाहरू, शिक्षालाई कसरी सुधार गर्ने कुराहरू, कुन बाटोबाट जाँदा, कुन दर्शनमा जाँदा, कुन राजनैतिक फिलोसफीमा जाँदाखेरि हामीले राम्रो गर्न सक्छौँ भन्ने बहस संसारको विश्वविद्यालय हुन्छ र संसारका प्रोफेसरहरूको कुनै न कुनै रूपमा मार्क्सिस्टको रूपमा, सोसलिस्टको रूपमा, उदारवादको रूपमा कुनै न कुनै आफ्नो दर्शन बनाएको हुन्छ, त्यो अनुसार आफ्नो विचारहरू व्यक्त गर्ने गर्छन्। तर त्यस्तो खालको नभएर यहाँ चाहिँ के भयो भन्दा तपाईँले भने जस्तै विश्वविद्यालयमा चाहिँ पढ्ने पढाउने वातावरणलाई कसरी सुधार गर्ने भन्दा पनि धेरैजसो टिचरहरू चाहिँ एक पिरियड पढाउने, कतिपयले त नपढाउने, राम्रोसँग तयारी गरेर नपढाउने, त्यस पछाडि परम्परागत रूपमा चाहिँ एकहोरो चाहिँ लेक्चर दिएर पढाउने, सिकाउने भन्दा अलिअलि तालतुल पारेर कोर्स सक्ने र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू बढी बाहिर अरू उसमा चाहिँ
कहिलेकाहीँ प्रश्नपत्र हराउँछन्, उत्तर पुस्तिका नै हराउँछन्, यस्तो पनि देखिन्छ।
यस्तो पनि देखिन्छ। र छलफल के हुन्छ, मैले अघि भने जस्तै छलफल चाहिँ हाम्रो शिक्षालाई सुधार गर्ने, उच्च शिक्षालाई सुधार गर्ने, राम्रो बनाउने भन्दा पनि कुन पार्टीको नेता कस्तो छ, कसको सरकार बन्छ, अब के हुन्छ, हामी चिया पसलमा अथवा कहाँ हाम्रो विश्वविद्यालयको सुधारको बारेमा, विश्वविद्यालय पठन पाठनको बारेमा त्यस्तो देख्दैनौँ। अरू देशमा गयो भने विद्यार्थीहरू पढिरहेको हुन्छन्, शिक्षक चाहिँ युनिभर्सिटी शिक्षकको दिनभरि 9 बजे 5 बजे बसिराखेको हुन्छ, शिक्षकले कक्षा कोठा बाहेक अरू बेला पनि विद्यार्थीलाई समय दिएको हुन्छ, विद्यार्थीलाई विभिन्न काम दिएको छ, प्रोजेक्ट वर्क दिएको हुन्छ, विद्यार्थी मिलेर काम गरिराखेको हुन्छन्। त्यस्तो लर्निङ इन्भाइरोमेन्ट उच्च शिक्षाको लागि हामीले पढ्ने पढाउने सिकाउने वातावरण सिर्जना गर्न सकेका छैनौँ र राजनैतिक उच्च शिक्षाको देशको विकासको लागि, देशको लागि चाहिने कस्तो जनशक्ति चाहिन्छ, कस्तो ज्ञान निर्माण गर्नुपर्छ, नेपालको लागि कस्तो कृषि विज्ञता चाहिन्छ, कस्तो शिक्षक चाहिन्छ भन्ने कुरा गर्न सकेनौँ। समग्रमा भन्दा के भन्दा नेपालमा किन शिक्षा पछाडि पर्यो, उच्च शिक्षा भने पनि विद्यालय शिक्षा भने पनि हामीले राम्रो शिक्षक बनाउन सकेनौँ, राम्रो शिक्षकलाई आकर्षण गर्न सकेनौँ। विश्वविद्यालयमा राम्रो मान्छे सबै विदेशमा पिएचडी गर्न जाने, उदय हराउने र त्यस पछाडि यहाँ चाहिँ सब स्थानको स्थान अब्बल मान्छेहरूलाई आकर्षण गर्न सकेनौँ, विद्यालय शिक्षामा पनि राम्रो मान्छेलाई आकर्षण गर्न सकेनौँ। त्यस कारणले हामीले धेरैजसो चाहिँ हाम्रो कोर्सहरू सब स्ट्यान्डर्ड भए, कक्षा कोठाहरू सब स्ट्यान्डर्ड भए, ल्याब सब स्ट्यान्डर्ड भए, पढ्ने पढाउने वातावरण सब स्ट्यान्डर्ड भयो, शिक्षकको क्षमता पनि केही शिक्षकहरूको बाहेक धेरै शिक्षकको पढ्ने सबै कुरा सब स्ट्यान्डर्ड भइसकेपछि उत्पादन पनि हाम्रो के हुन्छ, सब स्ट्यान्डर्ड हुन्छ। र हाम्रो उत्पादन कस्तो भयो भन्दा गाउँ र समाज र पेसा व्यवसाय उद्योग धन्दा जोडिएन र हामीले पढाएको हामीले यो देशमा केही गर्न सकिन्छ
त्यो गर्ने चाहिँ कसले हो त? विदेशको शिक्षा हेर्ने हो भने कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो पाठ्यक्रम परिमार्जन हुन सक्ने अवस्था छैन, त्यो संशोधन गरिएको छैन, त्यो गर्ने कसले?
हो। र अहिले पनि त्यो नीति तथा हिजोको नीति तथा कार्यक्रममा स्पष्ट रूपमा हाम्रो पुरानो पाठ्यक्रमलाई अध्यावधि गर्ने, सुधार गर्ने भन्ने कुराहरू आएको थियो। यो समय समयमा सुधार गर्नुपर्छ र अहिलेसम्मको हाम्रो पाठ्यक्रम बनाउने तरिका धेरै शिक्षकहरूलाई, प्राध्यापकहरूलाई थाहा छैन। हामीले टेक्स्ट बुक हेरेर, किताब हेरेर, विदेशको हेरेर यो पढाउनु पर्छ होला भनेर कन्टेन्ट भन्छ, विषयवस्तु मात्रै थोपर्ने, पढ्ने ज्ञानको कुरा किताबी ज्ञानको कुरामा थपर र लाद्ने राख्ने, तर चाहिँ कस्तो सिप दिनुपर्छ, नेपालको लागि कस्तो जनशक्ति आवश्यक पर्छ, कृषिको लागि चाहिँ, व्यापार व्यवसायको लागि, होटेलको लागि, सरकारको लागि, विद्यालयको लागि, ब्याङ्कको लागि, विभिन्न क्षेत्रको लागि कस्तो मान्छे चाहिन्छ, कस्तो सिप चाहिन्छ भन्ने त्यस्तो खालको पाठ्यक्रम बनाउन दिन सकेनौँ र सिपयुक्त ज्ञान मात्र दियौँ, सैद्धान्तिक ज्ञान सिप भएको मान्छे तयार पारेनौँ र हामीले पढेको मान्छे गाउँ फर्केर जाँदाखेरि न केही रोजगार गर्न सक्ने अथवा सेल्फ इम्प्लोइमेन्ट गर्न सक्ने अथवा केही पनि नयाँ केही उद्योग धन्दा गर्न सक्ने खालको केही पनि बनाएनौँ। त्यस कारणले हामीले चाहिँ बनाएको पाठ्यक्रमले नेपालमा बस्न लायकको मान्छे बनाएन र हामीले विश्वास जगाउन सकेनौँ। हाम्रो विद्यार्थीहरूले के हुनुपर्छ आउनुपर्छ, नेपालमा पनि थुप्रै रिसोर्सहरू छन्, यहाँ धेरै कुराहरू गर्न सकिन्छ। त्यसको लागि त्यही खालको हामीले शिक्षा र सिप र क्षमताहरू दिने खालको हामीले शिक्षा बनाएनौँ, जसले गर्दा विद्यार्थीहरू नेपालमा अब केही हुँदैन, केही गर्न सकिँदैन, विदेश जानुपर्छ भन्ने खालको चाहिँ मान्छे भाष्य तयार भयो।
तपाईँ आफै शिक्षाशास्त्र संकायको डिन हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको गिर्दो साख, त्यो गरिमालाई माथि उकास्न के गर्नुपर्छ? तपाईँका सुझावहरू के छन्?
अब पहिलो त हामीले चाहिँ तपाईँले भने जस्तै हाम्रो चाहिँ थुप्रै व्यथितिहरू छन्। एउटा त भागबण्डको व्यथिति छ, त्योलाई अन्त्य गर्नुपर्छ र पदाधिकारीहरूलाई, दिन पदाधिकारीहरूलाई आफ्नो क्षमता अनुसार, आफ्नो योजना अनुसार स्वतन्त्र रूपमा चल्न दिनुपर्छ र यहाँ दण्ड सजाय यहाँ जे गरे पनि तपाईँले भने जस्तै यहाँ
त्यो अन्त्य गर्नुपर्छ। त्यसका लागि फेरि स्वतन्त्र व्यक्ति पदमा पुगेको हुनु पर्यो
स्वतन्त्र व्यक्ति अथवा स्वतन्त्र राजनीतिसँग त मैले अघि नै भने विश्वविद्यालय पढाउने व्यक्ति कुनै कुनै राजनीतिक दर्शनसँग विश्वास राख्छ र कुनै न कुनै पार्टीको कुराहरूलाई मन पर्न सक्छ, तर राजनीतिको सङ्गठनको, राजनीतिक सङ्गठनको, राजनीतिक पार्टीको चाहिँ इसारामा चल्ने खालको मान्छे हुनु भएन।
वा राजनीतिसँग नजोडिएको हुनु पर्यो।
विगतमा धेरै पदाधिकारीहरू उहाँहरू पनि नराम्रो होइन, तर गाय निर्देशन चाहिँ बाहिरबाट चाहिँ अमुक शक्तिबाट राजनीतिक समूहबाट परिचालित भयो, त्यसले चाहिँ राम्रो गरेन, राम्रो गर्न सकेन। त्यस कारणले गर्दा चाहिँ त्यो बेथितीलाई हटाउनुपर्छ। अर्को भनेको हामीले चाहिँ पढ्ने पढाउने उच्च शिक्षाको वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि त सरकारले नीति कार्यक्रम बनाउनु पर्यो। हामीले त्रिभुवन विश्वविद्यालय ठुलो हो, अहिलेसम्म नेपालको लागि चाहिँ हरेक क्षेत्रमा सरकारीदेखि सरकारी विभिन्न अस्पताल, व्यापार व्यवसाय, त्यसपछि शिक्षकहरू चाहिँ सबै खालको मान्छे अहिले काम गर्ने नेपालमा 90% भन्दा बढी त्रिभुवन विश्वविद्यालय उत्पादन छन्, त्यहाँको ग्रेजुएटहरू छन्। त्यसैले नेपालको लागि आवश्यक पर्ने राम्रो मान्छे तयार, आवश्यक पर्ने जनशक्ति तयार पार्यौँ, तर राम्रो मान्छे तयार पारेनौँ। त्यस कारण राम्रो तयार पार्नको लागि अब हामीले पाठ्यक्रम परिमार्जन गर्नुपर्छ, कक्षा कोठालाई सुधार गर्नुपर्छ, पढ्ने पढाउने वातावरणलाई चाहिँ राम्रो बनाउनुपर्छ। त्यस पछाडि अब यहाँ चाहिँ शिक्षकले बढीभन्दा बढी काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। अहिले के छ भन्दा हाम्रोमा शिक्षकको के हो त दायित्व भन्दा दिनमा एक पिरियड पढाए अथवा हप्ता 2-3 पढाएपछि उसको दायित्व पुरा भयो, उसको जिम्मेवारी पुरा भयो भनिन्छ। तर संसारमा त्यस्तो हुँदैन। विश्वविद्यालयमा
तर जो राजनीतिक नियुक्ति नै लिन्छन् उनीहरूबाट हामी त्रिवीको गरिमा माथि जान्छ, हामी त्यो साख जोगाउन सक्छौँ भन्ने अपेक्षा गर्न सक्छौँ सुधारको?
त्यसैले भने सुधारको लागि पहिलो त राम्रो मान्छे पदाधिकारी आउनु पर्यो। राम्रो मान्छे नआएको नै राम्रो, अहिलेको नै राम्रा मान्छेहरू छन्। त्यसको लागि दुईटा कुरा छ। स्रोत के हो भन्दाखेरि सुधारको स्रोत भनेको राजनीति हो। फेरि राजनीतिले राम्रो निर्देशन दिनु पर्यो, राम्रो नीति बनाउनु पर्यो र लगानी गर्नु पर्यो र त्यस्तो वातावरण सिर्जना गर्नु पर्यो। र त्योमा भएको अस्तव्यस्ततालाई अन्त्य गर्नको लागि राजनीतिक दलहरू चाहिँ एउटै भोइस हुनु पर्यो। अब विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुँदैन, हाम्रो विभिन्न सङ्गठनहरूले त्यहाँ चाहिँ हामीलाई दबाब दिँदैनन्। हामीले चाहिँ हामी कुनै पनि पार्टीसँग आबद्ध सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ अनावश्यक दबाब दिनबाट हामी चाहिँ रोक्छौँ र निष्क्रिय बनाउँछौँ। र विश्वविद्यालय चाहिँ अटोनोमस इन्स्टिट्युट हो, अटोनोमस युनिभर्सिटी, स्वतन्त्र रूपमा काम गर्न दिन सक्छ भने सबै राजनीतिले प्रतिबद्ध गर्नुपर्छ। त्यसको सट्टा के देखिन्छ भने फेरि घटनाले के देखाउँछ भन्दा विभिन्न समूहको इसारामा चाहिँ विभिन्न खालको निर्णय हुने परिपाटी फेरि बस्छ कि भन्ने लाग्छ। त्यस कारणले यो बेथिति नहटाइकन हामीले पढ्ने पढाउने वातावरण नगरिकन शिक्षकलाई पढ्ने पढाउने कुरामा इन्गेज नगराइकन यहाँ कतिपय चाहिँ शिक्षकहरू चाहिँ राम्रोसँग पढाउँदैनन्, आफ्नो दायित्व पुरा गरेको छैनन्। यहाँ पढाउनेले पनि त्यही तलब पाउने, दिनभरि मेहनत गरेर पढाउनेले पनि त्यही तलब पाउने, नपढाउनेले पनि त्यही तलब पाउने। त्यो चाहिँ डिस्क्रिमिनेट केही छैन, विभेद छैन, सबैले एउटै व्यवहार गरियो। पढाउनेलाई राम्रो पढाउनेलाई पुरस्कृत गर्नु पर्थ्यो, त्यसलाई अतिरिक्त केही सम्मान गर्नु पर्थ्यो। नपढाउनेलाई राम्रोसँग नपढाउनेलाई त्यसलाई चाहिँ दण्ड सजाय गर्नु पर्थ्यो, त्यस्तो छैन। हामीले निर्मम बन्नुपर्छ। सुधार गर्ने हो भने चाहिँ नपढाउने, राम्रोसँग पढाउन नसक्ने मान्छेलाई हामीले चाहिँ राख्नु हुँदैन। राम्रो मान्छेलाई अब पनि अघि भने सुधार गर्नको लागि फास्ट ट्र्याकबाट विभिन्न ठाउँमा काम गरेका अब्बल मान्छेहरूलाई फेरि विश्वविद्यालय नछिराउने हो भने र पुरानै मान्छेबाट पुरानै धर्राबाट चलाउने हो भने चाहिँ सुधार हुँदैन। त्यसैले हिजोको चाहिँ नीति तथा कार्यक्रममा त्यो कुराहरू केही सङ्केत थियो, सायद त्यो कुरा चाहिँ कुनै समूहलाई मन परेन, प्रधानमन्त्रीले त्यो कुरा नीति कार्यक्रम नराम्रो कुरा आउँदैछ, यो शिक्षकहरूलाई चाहिँ बर्बाद बनाउँदैछ भन्ने केही कुरा सन्देश पुगे हुनसक्छ र उहाँले त्यही छलफल गर्नुपर्छ भन्ने लाग्यो होला, त्यस कारणले रोक्नुभयो। तर फेरि यो सङ्केत चाहिँ राम्रो चाहिँ होइन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरो केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी। त्रिवीमा देखिएको भद्रगोल र खस्किदो गरिमा कसरी जोगाउने भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।